यसपालि प्रदीप खड्का अलरेडी लकी, दुईटै हातमा लड्डु। मिरुना मगर र परमिता राना दुवैजनाको लागि एकचोटि परमिता भन्दा चाहिँ घरिघरि जिब्रो लटपट्टि। अब यो गीतमा चाहिँ हाम्रो नायिकाहरू दुवैजना नाच्नुहुन्छ ल। ओके, अनि प्रदीपले यस्तो गोली ढिच्यौमा हानेर एकजना मध्ये दुईजना सुइकाएको थियो, को चाहिँ हो? तपाईँले रोज पाउने विचार गर्नुभयो होइन? ओके, अहिले एकैछिनमा दिन्छ हुन्छ कि अगाडि आउँछ? त्यही होला जस्तो छ। उहाँले गर्लफ्रेन्ड चाहिँ यहाँ लिएर आउनु भएको छैन जस्तो लाग्यो मलाई। Okay, thank you so much. के नाम हो तपाईँको?
पासाङ तामाङ।
पासाङ तामाङ। तपाईँको गर्लफ्रेन्ड छैन?
छैन।
क्या भाग्यमानी, देख्यो लभ नगरी बस्दा के हुँदो रहेछ, यस्तो राम्रो हिरोनी पाइरहेछ। रोज पहिलो सो हेर्नुपर्छ है, लिएर आउनु होला, गर्लफ्रेन्ड लिएर आउनु है। सियो। ओके ल, एकचोटि ताली बजाइदिनु भएको लागि जोरदार। अहिलेको लागि भने हामी यहाँ मिरुनाको आवाज मेरो
हेलो चितवन, मेरो फर्स्ट चोटि हो चितवनमा, सो एकदमै एक्साइटेड छु। अनि thank you for all the love and support. अनि अब भदौ 22मा के आउँदैछ? हेर्न जाने होइन? ओके, अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रोजको गीत र ट्रेलर मन पराइदिनु भएको छ र अब भदौ 22मा मुभी हेर्नुपर्छ र हामीलाई सपोर्ट चाहिन्छ, त्यसको लागि सपोर्ट र लभको लागि thank you and I love you all. Thank you.
परमिता पनि हाम्रो साथमा हुनुहुन्छ। अब रोज भने पछाडि उहाँ रोजै लिएर बसे पछाडि भन्नु चाहिँ के चाहनुहुन्छ हाम्रो?
चितवन एकदमै रमाइलो भइरहेछ है। Thank you so much. यो चाहिँ मेरो 6-7 टाइम हो होइन चितवन आएको चाहिँ, अनि साह्रै नै राम्रो सिटी छ तपाईँहरूको। र रोज कहिले रिलिज हुँदैछ अरे? भदौ कहिले? सबैजना हेर्न चाहनुहुन्छ त? First day first show. हस्, thank you so much. सधैँभरि यसरी लभ एन्ड सपोर्ट गरिदिनु होला। Thank you, thank you so much Chitwan.
अहिलेको लागि यो रमाइलो गीत फुल होइन रोज भदौ 22मा तपाईँको साथमा आउँदैछ। दुवैजना नायिकासँग सबैजना नाच्नुपर्छ। Okay, are you ready guys? Okay ल, अहिलेको लागि प्रताप दास र प्रकाश श्रेष्ठको लागि यो मञ्च र हाम्रो दुईजना एकदमै राम्री भान्जीहरू हुनुहुन्छ है, भान्जीहरूसँगै नाच्ने हो। ओके ल,
ओके, सबैले ताली बजाएर साथ दिनुहुन्छ भन्ने आश गर्छु है त। सबैजनाले है ताली बजाएर साथ दिनु।
आवाजमा एउटा फिल्मको डायलग सुन्ने हो? सुन्ने? ओके, एउटा डायलग चाहिँ दिनै पर्ने भयो आज चितवनको लागि स्पेसल। अहिलेसम्म बोलेकै छैन, काहीँ डायलगै बोल्न लागेकै छैन मैले।
जब म मेरो भविष्यको बारेमा सोच्छु, केवल तँलाई देख्छु।
त्यो त मलाई पनि थाहा थियो, तर यस्तो डायलग अहिले गयो त डायलग बोल्ने बेला। अब यहाँनिर डायलग नबोल्ने एउटा।
तपाईँको मनमा तपाईँले जसलाई मन पराउनुहुन्छ उसको मनमा कोही गयो भने तपाईँ के गर्नुहुन्छ? त्यो गन कहाँ छ? गन कहाँ छ?
गन त हिरोसँग हुन्छ नि हौ, गन त।
त्यो गनको लागि म कुरिरहेको छु हिरोको लागि।
ल सबै एकचोटि यो डायलगको लागि ताली बजाइदिउँ। जहाँ हुन्छ प्रदीप खड्का त्यहाँ लाग्छ युवतीहरूलाई 120 डिग्रीको झड्का। या अब भने हामी स्टेजमा बोलाउँदैछौँ कसलाई? कसलाई? यो फिल्मको डिरेक्टर हुनुहुन्छ निरज पौडेल, उहाँलाई हामी धेरै धेरै धन्यवाद। र उहाँ आउनुभन्दा अगाडि एउटा हामी अर्को रमाइलो डान्स हेर्छौँ, त्यसपछि इन्ट्री भनेको
मारेको होइन, दिएको, मुक्ति दिएको मबाट र उसलाई यो संसारबाट।
मुक्ति त दिइस् तैँले, तर अब यो कुरा बाँकी केही छ। भदौ 22 तपाईँ हेर्नेछस्। आइज भाइ,
हेलो एभ्रिवान, कस्तो छ? रमाइलो भइरहेछ?
मैले उसलाई मारेको होइन, मुक्ति दिएको हो। यही भदौ 22 तिम्रो तपाईँ फिल्मको अपना
डायलग कसलाई आउँछ? हाम्रो अझ ठुलो गोली आयो। अब
अब हिरो नै चाहियो होइन?
रमाइलो भइरहेछ।
हेलो,
अनि रोज भन्ने फिल्म आउँदैछ, थाहा छ तपाईँ? रोजको कुनै गीत थाहा छ? गीत थाहा छ? सँगै गाउँ है त एकचोटि है त। प्रताप रेडी, 1 2 3। फुल होइन सम्म होइन डाँडै पानी चढाउला। नमस्ते, अहिले आउँछु तल, अहिले आएर सबैजनासँग फोटो खिच्छु, गफ गर्छु, हुन्छ? हामी त अघि भर्खर भेटेको होइन? ल, अनि रोज कहिले आउँदैछ सुनौँ न त। कण्ठ भयो, कण्ठै भइसक्यो, बिर्सिँदैन। अब नेपालभरिमा सबभन्दा फर्स्ट सो लाग्ने ठाउँ हो चितवन। यहाँनिर 7:30 बजे सो लाग्छ, 7:30 बजे हाउसफुल भएको फोटो आउँछ म भाटामा। तर योपालि याद गर्छु त्यो फर्स्ट सोको हाउसफुलमा को को हुन्छ त है? हुन्छ, म याद गर्छु, मलाई फोटो पठाउँछ यहाँकोले। ल, फर्स्ट सो जानुहुन्छ है लुना। हजुर, ल म यहाँ को को चिन्छु म नाम लिन्छु है त। ऊ चाहिँ किरण, ऊ रुबिसा, ऊ रुजिसा। यहाँ मैले धेरैजना चिन्न थालिसकेँ आउँदा आउँदा।
यता शर्मिला पनि छ त्यहाँ बिचमा, त्यहाँ के भएको छ
खोइ कहाँनिर छ शर्मिला? खोइ है ऊ
त्यहाँनिर गीता पनि रहेछ।
अन्त पर ऊ त सोनुलाई है त भेटायो भने है त। 1 2 3। हजुर, मैले रोजलाई मारेको होइन, मुक्ति दिएको। सोधौँ त उसलाई कस्तो फिल भयो मुक्ति दिँदा?
धेरै नै अब रमाइलो त नभन्नु होइन, मरेको
मरेपछि कसरी रमाइलो हुन्छ कि? मरेपछि कसरी रमाइलो हुन्छ?
तर धेरै सस्पेन्स छ, ट्विस्टहरू छ मुभीमा। सो लाइक कहिले जाने रे, कहिले रिलिज डेट रोजको? केही सुनेन, फेरि अझै ठुलो स्वर।
मैले उसलाई मारेको होइन, मुक्ति दिएको। मलाई ऊबाट र उसलाई यो संसारबाट।
भन्दैन यो
तिमी पहिला पहिला फिल्ममा आउँदाखेरि बुलेट चढेर आउँथ्यौ, अहिले सिधै पछाडिबाट केटीलाई बुलेट हान्न थाल्यौ। आइन्दादेखि यस्तो बुलेट हान्ने थाहा पायो भने म तिमीलाई के गर्छु थाहा छ भान्जा?
के गर्नुहुन्छ मामाले? खै
भन्छ बाबु,
मामालाई हान्दिउ क्या? मामालाई हान्दिउ,
हान्ने हो मामालाई, मामालाई भान्जाले गोली हान्छ?
मामालाई मुक्ति दिनु पर्ला
कस्तो लाग्यो त? अब बाँकी भदौ 22 र डिरेक्टर हुनुहुन्छ निरज पौडेल लगायत सम्पूर्ण टिमलाई हामी यहाँबाट मिस गरिरहेका छौँ।
अब यो आइपुगेन। ल यताबाट,
अलिकति अब यहाँनिर हाम्रो हिरोनीहरूले रोज दिँदै हुनुहुन्छ, युवाहरू हात उठाउँ त यताबाट परमिता र मिरुनाले यो स्पेसल हाम्रो युवाहरूको लागि।
ल रोज आउँछ यताबाट।
ओ भान्जी, यहाँनिर यो भान्जाले अघिदेखि खोजिरहेको छ एउटा रोज देऊ त।
1 2 3,
सबै केटाहरूको लागि स्पेसल, युवाहरूको लागि हो यो विशेष त।
ल यो एकैचोटि आउँछ, एकैचोटि आउँछ,
एउटैले दुईटा रोज। ओ my God,
1 2,
यतापट्टि पनि दिउँ न एउटा युवाहरूलाई,
एकैचोटि आउँछ, 1, एकैचोटि आयो।
खेलाम खेल नगरिदिनु होला प्लिज। भान्जी यो रोज लेऊ त, यहाँनिर तिम्रो एउटा फ्यानलाई दिन्छु कि म, ल यो चाहिँ तिम्रो फ्यान है अघिदेखि। ल टी सर्टको पालो, अगाडिले रोज पाउनुभयो, पछाडिलाई टी सर्ट। ओके भनेर भन्छु, अगाडिकोले ग्याप हानिदिइहाल्छ, के गर्ने टेन्सन छैन। रोज यही भदौ 22 गतेबाट देशैभरि एकैसाथ प्रदर्शन हुँदैछ। नेपाली कथानक अर्को एउटा प्रदीप खड्काको चलचित्र जगतमै अर्को एउटा इट्टा थप्ने फिल्म हो रोज। रोज गोपीकृष्ण मुभिज ब्यानरको यो प्रस्तुति नेपाली कथानक चलचित्र रोज गोपीकृष्णसँगै हाम्रो आरोही फिल्म्स इन्टरटेनमेन्टले पनि सपोर्ट गरेको छ रोजलाई। यही भदौ 22 गतेबाट देशैभरि एकैसाथ रिलिज हुँदैछ र यसलाई निर्देशन गर्नुभएको छ निरज पौडेलले। जुन साइडबाट ठुलो आवाज आउँछ त्यतापट्टि आवाज पुगेन। नेपाली कथानक चलचित्र रोज रोज रोज, यतापट्टि आवाज पुगेन। झगडा नगरिदिनु होला प्लिज, तपाईँले फेरि त्यो टी सर्ट पाउने बहानामा च्यात्तिन पनि सक्छ। अब हिरोनीले फाल्ने पालो रहेको छ। झगडा नगर्नु होला दाइ, प्लिज प्लिज प्लिज, झगडा प्लिज प्लिज, don't mind नगर्नु ल। हलमा आउने दिन तपाईँहरूलाई टी सर्ट उपलब्ध हुन्छ होइन? प्रदीप सहकर्मी हो, सन्ध्यालाई पनि एकदमै miss you so much,
I love you too. Thank you so much.
धेरै धेरै I love you छ। र हाम्रो चितवनको दारी ग्याङलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई एकदमै सपोर्ट गरिदिनु भयो। फेरि नेक्स्ट टाइम अर्को मुभी लिएर अर्को यो प्रमोसनमा आउनेछ प्रदीप खड्काको। भन्दै तपाईँको बाँकी समय शुभ रहोस्, सकारात्मक मन लिएर सधैँभरि हिँड्नुहोस्, जहिले सफलतालाई चुम्न सक्नुहुनेछ। भन्दै।